दर्शकबिन, भक्तपुरमा वैशाख 5 गते गायक दुर्गेश थापा क्रेनबाट स्टेजमा उत्रिएपछि दर्शक हेरेको हेरे भएका छन्। दर्शकबिन, वैशाखको 5 गते गायक दुर्गेश थापा भक्तपुरको सल्लाघारीमा थिए। वाइल्ड फायर भक्तपुर नामक कार्यक्रम थियो। त्यहाँ उनीसँगै अन्य कलाकार पनि थिए, तर ती सबै कलाकारलाई ओझेलमा पार्ने गरी आफ्नो प्रस्तुतिका क्रममा थापाले एउटा प्रपञ्च रचे। फेरि यस्तो कुरा थापाका लागि नौलो भने होइन। उनले आफ्नो कार्यक्रममा अनेकन क्रियाकलाप गरिरहेका हुन्छन्। सल्लाघारीमा भने उनले धेरै दर्शकले नसोचेको गरे। पृष्ठभूमिमा दुश्मन हेरेको हेरै गीत बजिरहेको थियो। त्यहाँ विकास निर्माणमा प्रयोग हुने पहेँलो रङको एउटा क्रेन देखा पर्यो। तल रहेका दर्शकहरूले उनलाई हुटिङ गर्दै स्वागत गरे। क्रेनले उनलाई मञ्चतर्फ लग्यो। केही सेकेन्ड आकाशमा होल्ड भएर उनी मञ्चमा उत्रिए। त्यसपछि स्टेज डान्सरहरूसँगै मञ्चमा नायिका प्रियङ्का कार्की पनि देखा परिन्। अहिले थापा स्वयंले आफ्नो सामाजिक सञ्जालमा यस इन्ट्रीको भिडियो हालेका छन्, जहाँ उनका फ्यानहरूले विभिन्न टिक्का टिप्पणी गरिरहेका छन्। कतिपयले मिम बनाएर थापालाई उडाइरहेका छन् भने कतिपयले राम्रो टिप्पणी गरिरहेका छन्। यद्यपि पछिल्ला उदाहरणहरूबाट थापालाई यी र यस्ता टिप्पणीहरूले खासै फरक नपर्ने देखिएको छ। यही कार्यक्रमको फोटो हाल्दै उनले लेखिसकेका छन्, दक्षिण भारतीय फिल्मबाट प्रभावित भक्तपुर not fire wild fire उनी लेखेका छन्।